गर्नुपर्छ कि मन्त्रालय कुन मन्त्रीलाई गराउनुपर्छ कि म गइरहेको छु त, प्रधानमन्त्रीकोमा गएँ, आएको 4 दिन भयो, प्रधानमन्त्रीकोमा यही कुरा लिएर गएको छु, मन्त्रीकोमा यही कुरा लिएर गएको छु कि नजा भन्नु, नजा भन्नु, कामै नगर भन्नु नि त।
नजानु भने होइन, हामी 5 वर्ष अगाडि पनि जनप्रतिनिधि
ए बाबा, 5 वर्ष भएको छैन, 3 दिन 4 दिन मात्रै भयो क्या, 4 दिन मात्रै भएको छ, 4 दिन मात्रै भयो, 4 दिन, 5 वर्ष भएको छैन, 4 दिन मात्रै भएको छ, 17 वर्ष भएको छैन। 17 वर्षको कुरा म माथि लाद्नुहुन्छ त? तपाईँको 20 वर्षको कुरा म माथि अहिले एक्लै लादेर हुन्छ त? मलाई काम गर्न त दिनु पर्यो नि त। मलाई बल्ल 4 दिन भयो, मलाई 4 दिन मात्रै भयो, मलाई काम गर्न दिनुभयो भने काम हुन्छ। म स्वतन्त्र व्यक्ति हो, मलाई कुनै पनि पार्टीको केही पनि लाग्दैन। अघि सोध्नु भयो साँठगाँठ, मैले साँठगाँठ गरिराख्नु पर्दैन है हजुर, है साँठगाँठ कोहीसँग गरिराख्नु पर्दैन, साँठगाँठ गरिराख्नु पर्दैन। मैले महानगरको मेयरको पद पनि लिनु पर्दैन थियो, पत्रिकामा देख्नै भयो होला 70-80 बिघा के के आइरहेको थियो। मैले यो जागिर पनि खान पर्दैन थियो। म इन्जिनियर हो, म आफ्नो काम गरेर बस्न सक्छु। म 3.5 लाख महिनाको तलब खाने मान्छे हो, होइन? मैले यो साँठगाँठ कोहीसँग पनि गर्नु पर्दैन, कुनै पनि पार्टीसँग सेटिङ मिलाउनु पर्दैन, बुझ्नुभयो नि? त्यो कुरा चाहिँ सबैजनाले बुझिदिनु पर्यो। म स्वतन्त्र व्यक्ति हो, मलाई काम गर्न दिनु पर्यो। हप्ता दिनमा हुने काम एउटा छन्, एक महिनामा हुने काम एउटा छन्, 6 महिनामा हुने काम तपाईँहरूको जनप्रतिनिधिलाई त्यहाँ मन्त्रालयमा कुरा गर्ने वातावरण सहज गरिदिने, त्यहाँनिर सम्झौता भएको यो सम्झौता किन भएन गरिदिनु पर्यो भनेर म हिजो पनि गएको थिएँ त। हिजो गएर त थाहा भयो त। अब यो आज टेन्डर खुल्दैछ, एउटालाई टेन्डर पर्छ त्यो 12 किलोमिटरको बाटोको, अर्को सिस्टलको कुराहरू, यो त दबाब दिने हो नि त। आज पनि मैले सडक विभाग, विद्युत सबैलाई बोलाएको छु। समस्या समाधान गर्नलाई म लागि पर्ने हो। म कुनै पार्टीको मान्छे, मलाई कुनै पार्टीले लाग्दिने, मलाई कसैले फोन गरेर हुने केही पनि हुँदैन, काम गर्न दिनु पर्यो, त्यति हो। हुन्छ भन्दाखेरि फोहोरलाई छुट्याउनु पर्यो नि त सुरुमा, अर्ग्यानिक र इनअर्ग्यानिक फोहोर छुट्याएर त्यो काठमाडौँमै छुट्टेर आउनु पर्यो, यहाँ छुट्याउने होइन। तपाईँले जुन यहाँ छुट्याउने भन्नुभयो नि, त्यो तपाईँले जुन यहाँ छुट्याउने भन्नुभयो, यहाँ उद्योग गराउने भन्नुभयो, त्यो फोहोर चाहिँ काठमाडौँमै छुट्याउनु पर्छ। अहिले चाहिँ सुरुवाती क्षणमा छुटिसकेको छैन, त्यो कुरा हो। काठमाडौँभित्रै बोलिरहनुहुन्छ त रातभरि।
अब उम्लिसक्यो, जनता उम्लिसक्यो, अब रोकिँदैन फोहोर, के अरे फोहोर आउँदैन अब।
नगनाउने प्रविधि हो भने मेयर साहब, मेरो एउटा कुरो
के गरेर तपाईँहरू?
हेर्नु अनि पनि खाली ठाउँ छ।
तपाईँहरूमा त कुरो हुन्छ। दादागिरी नदेखाउ धेरै।
एकछिन मेयर साहबलाई बोल्न दिउँ है, एकछिन बोल्न दिउँ न।
एकछिन, एकछिन, उहाँ हाम्रो वडा जनप्रतिनिधिले उहाँलाई बोल्न देऊ न।
साथीहरू सबैजना चुप लगाइदिनु न, उहाँको पनि कुरा सुन्नु।
परेको कुरो त्यो सबैलाई थाहा छ। सायद मेयर साहब यो औपचारिक भ्रमण अहिले आउनु भएको छ, अनौपचारिक रूपमा उहाँहरू आएर यहाँको समस्या हेरिसक्नु भएको छ। त्यसैले जो कोहीले पनि यहाँ चाहिँ सबै कुरो व्याख्या गरिराख्नुभन्दा उहाँहरूले समस्या कसरी हल गर्ने हो त्यो कुरो उहाँले व्यक्त गर्नुहुन्छ। हामी समयको सबैजना पाबन्दीमा छौँ, समयको एकदम चापाचापमा छौँ। समस्या दोहोऱ्याइ दोहोऱ्याइ एउटै विषयलाई सयौँ मान्छेले बोल्नुभन्दा सबै उहाँहरूलाई पनि त्यो समस्याको विषयमा थाहा भइसकेको छ। उहाँहरूले त्यो हलको विषय के हो उहाँहरूबाट नै हामी सुन्न चाहन्छौँ। त्यही भएर तपाईँहरूले शान्त भएर सुनिदिनु हुन म विनम्र अनुरोध गरेँ। उहाँहरूले बोलेको र उहाँहरूले चाहिँ समस्या हल गर्न खोजेको चित्त बुझेन भने त्यसपछि फेरि छलफल गरौँ।
हो मेयर साहब बोलौँ।
शान्त भएर बस्दिनु, शान्त भएर।
चित्त बुझ्ने जवाब आएन ताली मार्ने, चित्त बुझ्ने जवाब आएन भने अनि हामी चाहिँ
साइलेन्स हौँ, साइलेन्स हौँ।
नमस्कार सबैजनालाई, धन्यवाद छ सबैजना आउनुभयो। र यो आज हामी यहाँ आउनुको मुख्य कारण भन्नु पनि तपाईँहरूको आवाज सुन्नको लागि नै हो, तपाईँहरूको समस्या, वस्तुगत स्थिति र तपाईँहरूको समस्या सुन्नको लागि नै हो। योभन्दा अगाडि पनि यहाँका जनप्रतिनिधिहरूसँग हामीले कक्षमा बसेर, कार्यकक्षमा बसेर हामीले कुरा गरिसकेका छौँ केही तहको। र त्यो सँगसँगै हामीले यहाँ आउनु भनेको नै तपाईँहरूसँग भेटेर तपाईँहरूको समस्या सुन्नको लागि नै आएका छौँ। बिहानदेखि हामी तपाईँहरूको कुरा पनि सुनि नै रहेका छौँ र विशेष गरी हामीले फोहोर मैला व्यवस्थापन काठमाडौँ महानगरपालिकाको पहिलो प्राथमिकतामा नै रहेर हामीले काम गरिरहेका छौँ। आज हाम्रो पाँचौं दिन र आजसम्म हामीले डे 1 देखि पहिलो दिनदेखि आजसम्म विशेष ध्यान र प्राथमिकताको रूपमा राखेको नै फोहोर मैला व्यवस्थापन हो। यसको लागि हामीले महानगरपालिकाले गर्नुपर्ने हरेक तहका सरकारसँग गर्नुपर्ने समन्वय सहकार्यका लागि पनि हामीले केही कामहरू अगाडि बढाइसकेका छौँ, जुन तपाईँहरूले मिडियामा न्युजबाट पनि थाहा पाइ नै सक्नु भएको छ। र त्यति मात्र नभएर हामीले काठमाडौँ महानगरपालिकाभित्र पनि हामीले फोहोर मैला व्यवस्थापनको लागि कार्य समिति, कार्यदल पनि बनाएका छौँ, जसले गर्दाखेरि यो आज समस्या समाधान भयो, फेरि एक हप्तापछि एक महिनापछि नआओस्, सस्टेनेबल दीर्घकालीन रूपमा, दिगो रूपमा यसको समाधान हामीले खोज्नको लागि पहल गरिरहेका छौँ, हामीले प्रयास गरिरहेका छौँ।
भ्यालुएसन घटेपछि हाम्रो यहाँ नेपालमा त फ्युचर छैन, देखिसक्यो। तपाईँले यहाँ फोहोर पालेपछि यो ठाउँमा पनि हाम्रो फ्युचर हुँदैन। हामीले न खेती किसानी गर्न सक्छौँ, न कुखुरा पालन गर्न सक्छौँ, हाम्रो केही कुरामा फ्युचर हुँदैन, हामीले बिजनेस पनि गर्न सक्दैनौँ। अब म अहिले बिबिए पढ्दैछु, बिबिए पढेपछि मेरो प्लान भनेको बिजनेस गर्ने हो। बिजनेस गर्नलाई मेरो पैतृक सम्पत्तिबाट ऋण ननिकालिकन मैले बिजनेस गर्न सक्दिनँ। एक यो बिक्दैन, दोस्रो ब्याङ्कले हामीलाई भ्यालुएसन दिँदैन, भ्यालुएसन नदिएपछि हामीले लोन कहाँबाट लिने, कसरी हामीले बिजनेस गर्ने, कसरी हामी अगाडि बढ्ने? हामीलाई राज्यले देखि लिएर मानव सबैले ढाँटेर यसो झुलाइरहेको छ। अगाडिदेखिबाट हाम्रो बादेखि झुलेर आएका हुन्, हामी पनि झुले। अबको दिनमा यहाँ फोहोर फाल्नु अघि हामीभन्दा माथि हाम्रो छातीमाथि गाडी चढेर अनि फोहोर आउँछ, बन्दुक हान्छ भने हानोस्, एकजना म मात्र सबै उठ्छन्। अहिले यहाँ म मात्र बोले सुनेर भोलि सब उठ्छन्। यहाँ अर्को के भइरहेको छ भने यहाँ गुट बनाइरहेको छ है, जनतालाई नै भाँडिरहेको छ। यहाँ कसले खेलिरहेको छ त्यो मलाई थाहा भएन।
गुटबन्दीमा चलिरहेछ यहाँ, गुटबन्दीमा चलिरहेछ।
गुटबन्दी जनता जनता भिडाउने अनि यहाँ फोहोर बहिलाउने फुस्लाउने, एक दिन खनाउने, दुई दिन खनाउने, 7 दिन खनाउने अनि खनाउने, त्यो सोच्या छ महानगरले र सहरी विकास राज्य मन्त्रालयले र यहाँका त्यो खाने टाउकेहरूले, त्यो फोहोरमाथिका झिङ्गा टाउकेहरू छन् नि जो जो त्यो खान्छु भनेर भोलि सोधेको छन् भने तिनीहरूलाई कि मारिन्छ कि आफू मरिन्छ।
खबरदार,
दलालहरू खबरदार, यही भन्न चाहन्छु। धन्यवाद।
कहाँ कहाँ गर्नुभयो त्यसको हामीलाई डाटा चाहियो मेयर साहब। र अर्को कुरो भनेको अहिले हाम्रो अब अर्को कुरो भनेको हामी अहिले तपाईँको यो फोहोर ल्याउने समयमा म त्यो बेलामा 5 क्लासमा पढ्थेँ, म त्यो 5 क्लासमा पढ्ने विद्यार्थी थिएँ।
दादा लिखित रूपमा चाहियो, मौखिक रूपमा।
त्यो बेलामा हामीले ताली बजाएर लड्डु खाएर मेयर साहब हामी गाउँबाट स्कुलदेखि गएर लड्डु खाएर लिएर आएको फोहोरलाई आज हामी तपाईँ एउटा अहिले चाहिँ स्वतन्त्रबाट चाहिँ यो निर्वाचित हुनुभएको छ, यो गर्वको विषय हो। र यहाँको मान्छेहरूले तपाईँलाई कसैले पनि यहाँ चाहिँ विश्वासदेखि लिएर गएर श्रीराम ढुङ्गाना सनद उप्रेती लगायत सम्पूर्णले तपाईँलाई सबै लगायत हाम्रो नुवाकोट धादिङले तपाईँलाई सहयोगै गर्ने हो। तपाईँले हामीलाई सद्भाव देखाउनु भयो भने हामी तपाईँलाई इतिहासमा सक्सेस बनाउने एउटा डम्पिङ साइट पनि हो। त्यो कारणले गर्दा अर्को कुरो भनेको हाम्रो एउटा अर्को के छ भने हामी नुवाकोट धादिङका यत्रा मान्छेहरू यति प्रभावित भएर हामी यहाँ कति तडपिएर मरिरहेका छौँ। हामीहरूको कति तपाईँ हेर्नु होला, एउटा डाटा हेर्नुहोस्, क्यान्सरको डाटा हेर्नुहुन्छ भने नुवाकोट र धादिङमा जति यो क्षेत्रको क्यान्सरको डाटा अन्त कहीँ पनि छैन। स्वयं हाम्रो अहिले यहाँ पाँडेजी आउनु भएको छ, उहाँको आमा पनि यही प्रकारको स्लो पोइजन क्यान्सरको कारणले मर्नुभयो। र त्यो कारणले गर्दाखेरिमा हाम्रो अर्को कुरा भनेको अहिले स्थानीय रोजगारीका कुराहरू छ। राज्यले यत्रो लगानी गरिरहेको छ, हाम्रो ठाउँमा लिएर आएर फ्याँकिरहेको छ। तपाईँको महानगरको चाहिँ नगरवासी र हामीमा के फरक छ? तपाईँले राज्यले चाहिँ फोहोर त्यहाँको फोहोर ल्याएर यहाँ फ्याँकिरहेको छ भने हामीलाई पनि महानगरको नागरिक सरह सोचेर तपाईँले यहाँको विषयमा व्यवस्थापन गर्नुपर्छ। र हामीलाई मिनिमम हामीलाई तपाईँहरूले यो 200 देखि 300 400 कति सक्नुहुन्छ, काठमाडौँका हस्पिटलहरू छन्, त्यसपछि गएर नगरपालिका यत्रो 40 42वटा 50वटा काठमाडौँ ललितपुर भक्तपुरका छन्, त्यहाँ कमसेकम हाम्रा मान्छेहरू अध्यक्ष दक्ष जस्तो खालको जनशक्ति छ, हुन सक्नुहुन्छ यहाँ डाक्टर इन्जिनियरदेखि सबै खालका मान्छेहरू हुनुहुन्छ। त्यस्तो खालका मान्छेहरूलाई प्रभावित अति प्रभावितको आधारमा रोजगारीको व्यवस्थापन गर्नुहोस् भन्ने विषयमा हामीले माग राखेको मेयर साहब। धन्यवाद, नमस्ते। म श्रीहरि ढकाल।
एकैछिन म एउटा उदाहरण दिएर अनि हाम्रो तर्फ तपाईँहरूको ध्यान आकर्षण गर्छु। म के एकछिन है, म के ध्यान आकर्षण गर्छु भने ब्रिटिस साम्राज्यले भारतमा 300 वर्ष राज्य गर्दाखेरि भारतीय जनताहरूले चुइक्क नबोलिकन सडकमा बसेर साना नानीहरूले गरेको युद्धबाट सम्पूर्ण तपाईँको चाहिँ मिसाइलहरू, हात हतियारहरू, पोटासियम साइनाइडहरू उसले बोकेर ब्ल्याकसीको खाडीमा लगेको इतिहास नगरपालिकाको मेयर र उपमेयरले बुझ्न जरुरी छ। त्यसो भएको हुनाले म एउटा कुरो के चाहन्छु भने पक्नुहोस् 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 पक्नुहोस्। म के चाहन्छु भने हाम्रो आन्दोलन आम रूपमा धादिङ नुवाकोटका समग्र दुनियाँको जिन्दगीसँग गाँसिएको हुनाले हामीले नेपाल सरकारको सबै कुराहरू हामीले गरेका छौँ होइन। त्यो प्रस्ताव म कुरा गर्छु, मेरो जन्मेको ठाउँ हो, म कुरा गर्छु, पर्खनुहोस्, म जन्मेको ठाउँ हो, म कुरा गर्छु, मैले पाउँछु। त्यसो हो भने एउटा कुरा माग थपिएको छ, आजबाट एउटा माग थपिएको छ। तीन पिप्लेबाट यहाँसम्मको सम्पूर्ण बाटाको जमिन, बाटाको चाहिँ तपाईँको चाहिँ पैसा नेपाली नागरिकलाई नगरपालिकाले भुक्तानी नगरेसम्म आजैका दिनबाट कुनै पनि फोहोर मैला बोकेको गाडी तीन पिप्लेबाट यता आउने छैन। त्यसकारणले हाम्रा माग पुरा नभएसम्म, मन्त्री परिषदले दिएका कुराहरू पुरा नगरेसम्म हाम्रो आन्दोलन जारी रहेको कुरो घोषणा गर्दै मेरो वक्तव्य यहीँ टुङ्ग्याउँछु। म आन्दोलन गरेरै छोड्छु, जितेरै छोड्छु, म गराएरै छोड्छु।
सानै थिएँ म, त्यो बेला पनि यहाँ कराते खेलाउँथेँ म, ल त्यो अवस्थामा पनि। तर त्यो कुरा त कुनै कुरा अब व्यवहारमा लागू भएन, त्यो पहिला कुरा भयो। अब हजुर आउनु भएको छ, उपमेयर साहब, मेयर साहब दुवैजना आउनु भएको छ, तपाईँहरूप्रति हाम्रो आशा छ। हामी आशा लिएर तपाईँहरूमा हामी यसरी आइरहेको छौँ। यदि पोलिटिकल नेता कोही आए भए हामी यहाँ आउँदैन थियौँ। हामीलाई पोलिटिकल नेतासँग हामी एकदम अगाएर घाँटी यहाँ पुगिसकेको छौँ। हामीलाई पोलिटिकल नेतासँग कुनै छैन। तपाईँहरू स्वतन्त्र हुनुहुन्छ र हामी त्यसमा आशावादी छौँ। तपाईँहरूले हाम्रो लागि यहाँको लागि केही गर्नुहुन्छ भन्ने हामी आशा भरोसाका साथ हामी सबै युवा यहाँ आयो नि त साथी हो। त्यही भएर हामी यति मात्र राख्न चाहन्छौँ। यो भोलि अब जग्गा अधिकरण कुरा भनेको पछि कुरा हो, फर्दर कुराहरू हो।
होइन, यस्तो अधिकरण भनेको तपाईँहरूलाई पछि दुःख पनि लाग्न सक्छ कि हो यहाँनिर त गन्ध आयो नि, जग्गाको भाउ बढ्यो, बेकार बेकार दिएछ सरकारलाई, त्यस्तो पनि नहोस्।
Yes yes yes
किनभने पुलचोकमा के भयो भन्दाखेरि हाम्रो एकजना साथी पनि यहाँ हुनुहुन्छ, उहाँहरूले डबल पैसा 5,000को ठाउँमा 10,000 आउने भयो भनेर 70 रुपियाँ पनि दिनुभयो, अहिले रोएर बस्नुपर्छ होइन भनेको त्यो त्यस्तो पनि नहोस्।
sure
तपाईँहरूले पनि हतारमा डिसिजन नलिनु क्या, पहिला चाहिँ त्यो हेर्नु, त्यहाँ गनाउँदैन रहेछ भने तपाईँले पनि किन जग्गा सरकारले किनोस् भन्नुहुन्छ त, रिसोर्ट बनाउनुहुन्छ नि यहाँबाट।
sure sure
तर त्यो हतारमा तपाईँहरूले पनि डिसिजन नलिनु, तपाईँहरूलाई नै घाटा हुन्छ।
sure sure.
म इन्जिनियर हो, म भेरिफिकेसन गर्ने मान्छे हो, मलाई थाहा छ यो भाउ बढ्छ बेकारको अहिले तपाईँहरूले दिएर भोलि ओहो यति सस्तोमा दिएछ, 1 लाखमा दियो त 15 लाखको एनामा जाने चिज हो। त्यो हतार तपाईँहरूले पनि नगर्ने, यो चाहिँ मेरो सल्लाह, यो चाहिँ मेरो इन्जिनियरको हिसाबले सल्लाह हो है तपाईँहरूलाई।
अब काठमाडौँ जाँदा हजुरको के भन्छ हामीलाई, तपाईँहरू कहाँको? हामी सिसीटोलवासी। तपाईँहरूको त के फोहोर मैला रोक्ने बित्तिकै पैसा आउँछ अरे नि त, पैसा झर्छ अरे नि त।
त्यो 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 यस्तो त्यो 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 नेताले बोलेको कुरा मलाई पनि नभन्नु, म पनि बोल्दिनँ है, किनभने हामीले त्यसरी त्यसो त्यो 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 त
अब यस्तो नराम्रो बनाउँछ कि हामीलाई। होइन, स्थानीयवासीले, काठमाडौँको स्थानीयवासीले हामीलाई के भन्छ, तपाईँहरूको काठमाडौँ तपाईँहरूको फोहोर मैलामा तपाईँले फोहोर रोक्ने बित्तिकै तपाईँलाई पैसा झर्छ अरे। अब हामी जबसम्म अहिलेसम्म फोहोर मैलाको हामीले एक कक्षा पनि खाएको छैनौँ। छ साथी हो, एक कक्षा पनि खाएको छैनौँ। यहाँ छन् पार्टीका नेताहरू भन्नेहरू, है कार्यकर्ता भन्नेहरूले गएर खा होलान्, विभिन्न बजेट ल्याए होलान्। हामी खाँदा पनि खाँदैनौँ, हामीलाई चाहिँदैन पनि चाहिँदैन। फोहोर मैला व्यवस्थापन हो यो, एउटा देशको नभए काठमाडौँ महानगरपालिका लगायत विभिन्न नगरपालिका एउटा मुद्दा हो, एउटा साझा सवाल हो यो। किनभने यो फोहोर मैला व्यवस्थापन हुनुपर्छ।
हामी त मान्दैनौँ नि त, 3 वर्ष हामी यहाँ ड्रम गरेर दिँदैनौँ नि त।
3 वर्षको कुरा होइन, 3 महिना भने हो।
होइन, 3 वर्ष, 5 वर्ष, 10 वर्ष ड्रम गरेपछि पछाडि मात्रै प्रभावित हुन्छ भन्ने त भेरिफाई गरेर त मिलेन नि त।
पहिला 18 महिना भनेर माथि फोहोर फालेको। चाहिने पुलिस प्रशासन ल्याएर बन्दुक तेर्स्याएर फोहोर फाल्नु पर्दैन। हामी नेपाली अधिकारी हौँ, बिना वर्दीको सिपाही हौँ, हामी गर्छौँ, हामी स्यालो ठोकेर चाहिँ यो फोहोर व्यवस्थापन गर्छौँ। जिम्मा हामी लिन्छौँ, हामीलाई दिनुहोस् जिम्मा। ल, यति भन्दै हाम्रो मेयर साहब, उपमेयर साहबलाई धन्यवाद दिँदै अब यो दुई शब्द मलाई बोल्ने मौका पाएकोमा र मौका दिनुभएकोमा धन्यवाद। मेरो न्यानो अभिवादन, लाल सलाम।